खड्का, म मुनालाई देखिरहेको छु यार।
के हावा कुरा गर्छ? त्यही त, म पनि प्रियालाई देखिरहेको छु यार।
म दुवैलाई एकसाथ देखिरहेको छु यार।
म पनि दुवैलाई एकैचोटि देखिरहेको छु यार। भूत बने क्या हो?
मतलब यो सपना होइन?
होइन यार, सपना होइन।
खड्का, मलाई डर लागिरहेको छ यार। भूत, भूत, भूत।
नडरा, नडरा, नडरा। नडरा, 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 नडरा। नडरा नि यार।
खड्का, मलाई लाग्छ हामी हार्ट एट्याकले मर्यौँ र स्वर्गमा छौँ अहिले। र मेरी मुना मेरै छेउमा छ यार।
अँ कटवाल, मेरो सामने पनि प्रिया छ यार।
उठ। तिमीहरू जिउँदै छौ र यही धरतीमै छौ।
तिमीहरू किडन्याप भएको होइन?
होइन।
हामीहरू तिमीहरूको लाइफमा आउनु प्रिप्लान थियो, तिमीहरूसँग प्रेम गर्नु प्रिप्लान थियो, र यो अपहरणको नाटक, यो सब प्रिप्लान थियो।
साला जुन प्रेमको चक्करमा गोलीसम्म खाइएन, के त्यो प्रिप्लान थियो?
त्यो गोली पनि मैले नै चलाएको थिएँ।
तिमीहरू हामीलाई मार्न चाहन्थ्यौ?
चाउमिन।
हामी तिमीहरूलाई मार्न चाहँदैनथ्यौँ। त्यहाँ तासीका मान्छेहरू आइसकेका थिए। हामी तिमीहरूलाई त्यहाँबाट भगाउन चाहन्थ्यौँ। र तिम्रो पकेटमा जुन फोन थियो त्यो मैले नै राखेको थिएँ जीपीएस ट्र्याकिङको लागि, जुन मेरो फोनसँग कनेक्टेड छ।
जब हामीले यिनीहरूलाई पहिलोपल्ट भेट्यौँ नि, त्यतिखेर सारा दुनियाँले हामीलाई जोकर भनेको थियो। यी दुईले मात्र केही भनेन। त्यतिखेर बुझ्नु पर्थ्यो कि यिनीहरूमा केही न केही रहस्य थियो भनेर।
आज प्रुफ भयो, सिर्फ जोकर खेल्नको लागि मात्रै हो भनेर।
हामीले नाटक अवश्य गरेका थियौँ, तर हाम्रो माया साँचो थियो। नत्र तिमीहरू नै सोच, हामी यहाँ किन आउँथ्यौँ यसरी?
तिमीहरू र हामीमा खासै केही फरक छैन। जसरी तिमीहरूले भनेको कुरा अरूले मान्दैन थिए नि, त्यसरी नै हाम्रो कुरा पनि कसैले पनि मान्दैन थिए। र यदि जगन्नाथ शाहको बारेमा हामीले तिमीहरूलाई भनेको भए तिमीहरूले पनि हामीलाई पत्याउँदैनथ्यौ।
जगन्नाथ शाहको करतुत हामी दुईजनाले मात्र खोल्न सक्दैनथ्यौँ।
यसैको लागि हामीलाई एउटा जोकरको आवश्यकता थियो, जसको कारणबाट जगन्नाथ शाह जस्तो मान्छेको असलियत समाजको सामुन्ने आओस्। र जब हामीले तिमीहरूको न्युज टिभीमा देख्यौँ नि, हामीलाई लाग्यो कि हामीले खोजेको जोकर हामीले पायौँ।
र तिमीहरूले त्यो सब गरिसक्यौ जुन हामी चाहन्थ्यौँ।
सारा यथार्थ तिमीहरूको सामुन्ने छ। निशाको चित्कारले आजसम्म पनि हामीलाई सुत्न दिँदैन श्याम, हाम्रो कानमा गुन्जिरहन्छ। र यस्ता कैयौँ किशोरीहरू छन् जसको जिन्दगी जगन्नाथ शाहले बर्बाद गरेको छ।
एउटा भनाइ छ, welcome to hell. नर्कमा तपाईहरूलाई स्वागत छ। दुईटा जोकर, दुई क्विन र तासको एक्कामा। र यो हो मेरो आर्मी। गेम अब सुरु हुन्छ। Come on!
वाह वाह वाह, तिमीहरू दुईजना कति ठुलो भइसकेछ, जस्तो कि बर्सात भइरहेछ। सौन्दर्यताको, जवानीको। आज म नुहाउँछु यो बर्सातमा, जसरी म त्यो दिन नुहाउनु चाहन्थेँ तिमीहरू दुईजनासँग। जुन दिन तिमीहरू भागेको थियो, त्यही बहकाइमा तिमीहरूको त्यो साथी थियो नि, के अरे त्यसको नाम? निशा। ओ यस, निशा। आगोको छेउमा राखेको नौनी जस्तो कति रसिली थिए त्यो। उसलाई मैले मेरो आफ्नो आगो बुझाएँ। मजा आयो। पहिला मेरो दिलको प्यास बुझाए, त्यसपछि मेरो हरेक मान्छेहरूले, जबसम्म उसले दम तोडेन।
तँलाई भगवानले कहिले पनि माफ गर्दैन जगन्नाथ शाह।
नानु, हेर मलाई नानु, म हो भगवान तिम्रो जिन्दगी र मृत्युको। 20 वर्ष भइसक्यो नेपालमा मेरो भगवानको जस्तो इज्जत छ अनि भगवानकै जस्तो डर छ।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु।
कहाँ छस् तँ र तेरो जुट? तिमीहरूलाई यिनीहरूको ज्यानको परवाह छ कि छैन?
माया गर्छु सर उसलाई, परवाह त भइहाल्छ नि। तर कुरा के भने नि, बाटोमा आउँदा आउँदै पेट गुड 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 हुन थाल्यो। त्यसैले मैले खड्कालाई पठाइदिएछु के तपाईँ भएको ठाउँमा।
ओइ, तेरो दिमाग खराब भयो कि के हो?
भनिरहेको छु त सर, दिमाग होइन पेट खराब भयो भनेर। टोयलेटमा छु के सर, टोयलेटमा, तपाईँकै घरको टोयलेटमा। अचम्म लाग्यो होला न सर, म कसरी यहाँ। सर, तपाईँको लागि एउटा गुड न्युज छ, खुसीको खबर। तपाईँको छोरो, छोरी र श्रीमती छ नि, श्रीमती।
बाँधेर राखेको छु। हेलो सर, मलाई थाहा थियो हजुरले यसमा पनि फोन गर्नुहुन्छ भनेर, त्यही भएर मैले टोयलेटमा नै ल्याएको छु। ल भन्नुहोस् त।
माचिस, गद्दार।
गद्दार होइन सर, जोकर। मेरो साथी आउँदैछ त्यहाँ 10 मिनेटमा मुना र प्रियालाई लिन। छोरी सम्झेर बिदा गर्लास्, नत्र तेरो बेडरुममा बम फिट गरेर आएको छु जुन 15 मिनेटमा पड्किन्छ।
साला।
स्माइल। देखिस् आफ्नो छोरीको अनुहारमा मृत्युको डर। जगन्नाथ शाह। जब मुद्दा आफ्नो छोरीमाथि आउँछ अनि मात्र थाहा हुन्छ कि अर्काको छोरीको भ्याल्यु कति हुन्छ भनेर।
के हेरेर बसिरहेको थिइस्, हँ? अब के हेरिरहेछस्, हँ?
जगन्नाथ शाह, नेपालको रावण।
ह्याप्पी दसैँ।
यो फिल्म पनि हाम्रै हो, क्लाइमेक्स पनि हाम्रै, without violence, happy ending. Good bye uncle.
Film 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 अझै खत्तम भएको छैन। कमेडी अति भयो यार, अब एक्सन सुरु हुन्छ।
मैले जगन्नाथको पर्सनल कम्प्युटरबाट सारा डेटा निकालेर यो पेन ड्राइभमा ल्याएको छु। यसमा त्यो मान्छेको नाम छ जसले जगन्नाथको सारा काम सम्हाल्छ। उसको ब्याङ्क अकाउन्टदेखि लिएर उसको कम्पनीको सबै रहस्य र सबै काला धन्दाको प्रमाण छ यसमा। यो नेपालको लागि नै आजसम्मको सबैभन्दा ठुलो ब्रेकिङ न्युज हो।
अब भन्ने दिन आयो कटुवाल, जुन कुरा म प्राय सपनामा भन्ने गर्थेँ। Yes, I will die for Nepal.
त्यस्तो कुरा नगर खड्का, बादशाहले जहिले जित्छ। तैँले मर्नुभन्दा अगाडि भन्थिस् नि तँलाई गद्दार आतङ्कवादी समात्नु छ भनेर। मलाई तैँले त्यही समातेको हेर्नु मन छ।
जहाँ घाम अड्का वहाँ श्याम सुन्दर खड्का।
यो हो नि त कुरा। तिमीहरू यहाँ बस्दै गर, हामी यो देशको फोहोर सफा गरेर आउँछौँ।
यस।
कटुवाल! तिमीहरू जाऊ। कटुवाल! उठ, उठ कटुवाल। तिमीहरू जाऊ। तिमीहरू बाँच्नुपर्छ। जाऊ तिमीहरू।
हामी तिमीलाई छोडेर जाँदैनौँ राम।
मेरो ज्वाइँ र छोरी एकै ठाउँमा। हो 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 हो, खड्काजी, खड्काजी, के भयो? हेर, तेरो नेपालको रावण। कस्तो लाग्यो नर्क? मैले भनेको थिएँ नि तँलाई, कमेडी अति भयो भनेर। अब थाहा भयो नि एक्सन के हो भनेर। ओइ, जा उठा त्यसलाई। उठ। जा। हट, उठ।
ती वीर पत्रकार र प्रहरी जवानलाई, जसले यो देशको फोहोर सफा गर्ने अभियान सुरु गरे। उहाँहरू हामी बीच नभए पनि यो देशले यस्ता बादशाह सधैँ जन्माइरहन्।